नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इस्यु अफ the डेमा। म Rohan Shrestha. Issue of the डेको आजको यस श्रृङ्खलामा हामी बाघ संरक्षणको विषयमा चर्चा गर्न जाँदैछौँ। बाघ संरक्षण आज ग्लोबल टाइगर डे अर्थात् विश्व बाघ दिवस रहेको छ। यही सेरोफेरोमा रहेर आज हामी हाम्रो कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। त्यसको लागि आज हामीसँग जैविक विविधता विज्ञ, त्यस्तै गरेर वन तथा भूपरिधि कार्यक्रम प्रमुख WWF doctor अनन्त भण्डारी आज हामीसँग हुनुहुन्छ। डाक्टर भण्डारी, स्वागत छ यहाँलाई।
नमस्ते सर।
डाक्टर भण्डारी, अब आज चाहिँ ग्लोबल टाइगर डे, विश्व बाघ दिवस। अब बाघ केही अगाडिसम्म पनि समाचारको शीर्षक बन्दैन थियो, जैविक विविधता समाचारको शीर्षक बन्दैन थियो। पछिल्लो केही समयदेखि प्रधानमन्त्रीको मुखबाट पनि बाघ संरक्षणका कुराहरू उठ्न थालिरहेको अवस्था रहेको छ। बाघ हामीलाई धेरै भयो, बाघको सङ्ख्या घटाउनु पर्यो, मान्छे खुवाएर बाघ पाल्न सकिँदैन भन्ने प्रधानमन्त्रीको भनाइ छ। कम्युनिटी लेभलसम्म जाने हो भने कता कता त्यो कुरा सत्य हो कि भन्ने जस्तो पनि हुन्छ। तपाईँहरू अब संरक्षणकर्मीको रूपमा हुनुहुन्छ, कसरी चाहिँ यो विषयलाई हेर्नुहुन्छ? आजको विषयवस्तु त्यहीँबाट उठान गरौँ अनि बाँकी बाघ संरक्षणका बाँकी चर्चा गरौँला।
हस्, धन्यवाद प्रश्नको लागि चाहिँ। यहाँले भन्नुभयो जस्तो चाहिँ बाघ हामीले यसलाई विभिन्न हिसाबले हेर्नुपर्छ होला, यसको चाहिँ इकोलोजिकल भ्यालुको हिसाबले हेर्नुपर्छ होला, यसको इकोनोमिक भ्यालुको हिसाबले हेर्नुपर्छ होला। अब हामीले सङ्ख्यालाई हेर्ने हो भने हो, यहाँले भन्नुभयो जस्तो यस्तै हाम्रो सिस्टमेटिक रूपमा हेऱ्यौँ भने 1995मा जम्मा 98वटा टाइगरहरू थियो नेपालमा भने अब अहिले 2022मा आएर हेर्दाखेरि 355वटा भएको छ। अनि जस्तै जब बाघको सङ्ख्या चाहिँ घट्दै घट्दै गयो संसारबाट, ग्लोबली नै घट्दै गयो, घट्दै गइसके पछाडि सन् 2010मा चाहिँ रसियामा चाहिँ को सेन्ट पिटरबर्गमा चाहिँ एउटा सम्मेलन भयो। बाघ पाउने 13वटा कन्ट्रीहरू, 13वटा कन्ट्रीमा अहिले बाघ पाइन्छ। ती सबैको सरकार प्रमुख र राष्ट्र प्रमुखहरू चाहिँ भेट भएर कुराकानी गरिसकेपछि अब यो चाहिँ धेरै डिक्लाइन भयो, बाघको सङ्ख्या धेरै घट्यो। अब यो चाहिँ पारिस्थितिकीय हिसाबले अनि फाइनेन्सको हिसाबले, यसको इकोनोमिक हिसाबले धेरै महत्त्वपूर्ण प्रजाति, यसको अब हामीले बढाउनुपर्छ सङ्ख्या भन्ने हिसाबले सबैजना एकजुट भएर चाहिँ एउटा ग्लोबलली नै सबैजना एग्री भइसके पछाडि यो इभोल्युसन सुरु भयो। बाघको सङ्ख्या बढाउनुपर्छ भनेर हरेकले चाहिँ, हरेक कन्ट्रीले चाहिँ आफ्नो कन्ट्रीमा भएको बाघलाई चाहिँ त्यसलाई चाहिँ दोब्बर गर्ने, डबल गर्ने सङ्ख्यालाई भन्ने हिसाबले अभियान नै सुरु भयो। त्यही क्रममा चाहिँ नेपालले पनि त्यसमा चाहिँ त्यो अभियानमा अगाडि लाग्यो। नेपाल सरकारले आफ्नो नेतृत्वमा विभिन्न स्थानीय समुदाय अनि सङ्घ संस्थाहरू अनि तपाईँको आएर चाहिँ इन्टरनेसनल कम्युनिटी, यो सबैको सहकार्यमा चाहिँ एग्रेसिभली चाहिँ त्यो कामहरू हुँदाखेरि चाहिँ हजुरले भने जस्तो सन् 2022सम्म आइहुँदाखेरि चाहिँ बाघ चाहिँ जुन लक्ष्य चाहिँ दोब्बर गर्ने थियो त्योभन्दा पनि बढी 355वटा चाहिँ आयो।
हामीसँग कति थियो, कतिको चाहिँ हाम्रो 200 चान्चुनको थियो,
2009को बेसलाइन हेर्ने हो भने त्यो सम्मेलन हुँदा ताका चाहिँ नेपालमा 121वटा बाघहरू थिए।
121वटा भनेपछि 144 हुनुपर्ने थियो,
अब तर ठ्याक्क 10 वर्षमा जाँदाखेरि त्यो 355, अब चाहिँ त्यो दोब्बरभन्दा पनि धेरै नै बढी भयो।
धेरै देखियो।
यो चाहिँ सबै के हो भने यसको श्रेय चाहिँ के हो भने जुन एउटा नेपाल सरकारको लिडरसिपमा, स्ट्रङ लिडरसिपमा चाहिँ स्थानीय समुदाय, त्यस पछाडिबाट चाहिँ के अरे अरू स्टेक होल्डरहरू, सिभिल सोसाइटी अर्गनाइजेसन्सहरू, इन्टरनेसनल कम्युनिटी, जसले चाहिँ विभिन्न खालको कोअर्डिनेसन गरेर चाहिँ यो अवस्थामा ल्याउनलाई चाहिँ सफल हुनुभएको छ।
अझ त्यसमा चाहिँ कम्युनिटीको अझै बढी चाहिँ ठुलो हात भयो है, किनभनेदेखि कम्युनिटी लेभलले चाहिँ जबसम्म त्यो कुराको चाहिँ कन्सियसनेस आउँदैन कम्युनिटी लेभलमा, त्यति बेलासम्म त यो बायोडाइभर्सिटी, जैविक विविधता, बाघ संरक्षण, सर्प संरक्षण, यी कुराहरू भन्ने कुरा त गौण भएर जान्छ।
हजुर,
भनेपछि कम्युनिटीले चाहिँ अझै बढी बुझे यो विषयलाई भनौँ न।
एकदमै हजुरले भने जस्तो चाहिँ सबैभन्दा बढी चाहिँ प्रत्यक्ष रूपमा चाहिँ सरोकार हुने चाहिँ समुदाय नै हो, किनभने उहाँहरू नजिक बस्नुहुन्छ, बाघको वासस्थानको नजिक उहाँहरूको सेटलमेन्टहरू छ भने उहाँहरू बढी त्यसबाट चाहिँ प्रभावित अथवा लाभान्वित दुवै हिसाबले चाहिँ हुनुहुन्छ र त्यो समुदायको पनि एकदम सक्रियता रह्यो। जस्तै हाम्रो यो वन र जैवविविधताको संरक्षणको कुराहरू गर्ने हो भने
अनि यो डबलबाट चाहिँ यो 355 हाराहारी आउनुको कारण चाहिँ के के रह्यो ठ्याक्कै? अब हजुरको रिसर्चले चाहिँ के देखाउँछ?
हजुर, यसको मुख्य कारण चाहिँ के हो भने जस्तै एउटा त यो वनको क्षेत्रफल, वन र ह्याबिट्याट जुन छ नि वासस्थान, बाघलाई बस्ने वासस्थान, त्यसको क्षेत्रफलमा चाहिँ वृद्धि भयो। वासस्थान भन्नाले जस्तै के बुझिन्छ भने हामीले सिम्पल कुरा गर्दाखेरि चाहिँ एउटा चाहिँ तपाईँको फुड खानेकुरा, दोस्रो चाहिँ वाटर पिउने पानी, तेस्रो चाहिँ सेल्टर भनेको त्यो लुक्ने, बस्ने, हाइडिङ गर्ने ठाउँहरू। यो ह्याबिट्याट जुन छ वासस्थान छ, त्यो वासस्थानमा चाहिँ इम्प्रुभ भयो एउटा नम्बर 1। नम्बर 2 चाहिँ अब अलिकति इलिगल ट्रेड, पोचिङ हुने, इलिगल ट्रेड हुने कुराहरू थियो नि जुन, त्यो कुराहरूमा चाहिँ मिनिमाइज भयो। किनभने ल इन्फोर्समेन्टको हिसाबले पनि नेपाल सरकारले विभिन्न हिसाबको ल इन्फोर्समेन्ट एजेन्सीहरू, नेपाल आर्मी, प्रहरी नै भयो होइन, उहाँहरूले समेत पनि यो धेरै हिसाबले चाहिँ ल इन्फोर्समेन्टमा चाहिँ प्रभावकारी भयो। र स्थानीय समुदायमा आधारित चोरी शिकार नियन्त्रण समूहहरू पनि छन्, एन्टी पोचिङ युनिट्सहरू, युवाहरू छन्, त्यो तिनीहरूको इन्गेजमेन्ट। अर्को चाहिँ यो समुदायको इन्गेजमेन्ट, समुदायमा चाहे हामीले मध्यवर्ती क्षेत्रको कुरा गरौँ, प्रोटेक्टेड एरियाको वरिपरि बफर जोनको कुराहरू भयो भने बाहिर सामुदायिक वनहरू, यो सबैमा चाहिँ यो एकदमै स्ट्रङ। हामी चाहिँ समुदायमा आधारित वन व्यवस्थापन र समुदायमा आधारित जैविक विविधता व्यवस्थापनमा चाहिँ हामी अब्बल छौँ। त्यो कारणले पनि हाम्रा के भने यी क्षेत्रहरू चाहिँ वासस्थानहरू वृद्धि भए। अनि हाम्रो चाहिँ के अरे यो चाहिँ ऊ घट्यो, पोचिङ इलिगल ट्रेडहरू घट्यो। अनि त्यसपछि मान्छेहरूमा कन्सियसनेस पनि आयो, होइन बाघलाई बचाउनुपर्छ है साँच्चै, यो त एउटा फ्ल्यागसिप स्पिसिस हो, यो त इकोलोजिकल भ्यालु त यसको धेरै राम्रो छ है, यसलाई बचाउनुपर्छ भन्ने खालको एवारनेसको कुराहरू पनि भयो। यो कारणले गर्दाखेरि चाहिँ
इकोलोजिकल भ्याल्यु भनेर हामीले कसले के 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 विषय चाहिँ त्यसमा राख्ने?
जस्तै के हुन्छ भने अब एज अ होल पारिस्थितिक प्रणाली हामीले हेऱ्यौँ भनेदेखि चाहिँ त्यहाँ धेरै एलिमेन्टहरू हुन्छ नि त। हाम्रो यो जस्तै जैविक एलिमेन्टको कुराहरू पनि गऱ्यौँ भने त्यहाँ तपाईँको जनावर हुन्छ, जनावर पनि विभिन्न प्रजातिहरू हुन्छन्, त्यहाँ वनस्पति हुन्छ, विभिन्न प्रजातिहरू हुन्छन्, तिनीहरूको आफ्नो आफ्नो रोल हुन्छ। यो पारिस्थितिक के प्रणालीलाई रन गर्नको लागि, यो चाहिँ यसलाई सिस्टमलाई अपडेट के अरे सञ्चालन गर्नको लागि भने बाघ चाहिँ यिनीहरूको चाहिँ सबैभन्दा माथि रहेको की स्टोन भन्छ इकोलोजिकल भाषामा चाहिँ। की स्टोन हो भनेको, की स्टोन भनेको कस्तो भने तपाईँको बाघको संरक्षण गर्नलाई बाघ एक्लैलाई संरक्षण गरेर पुग्दैन हजुर। बाघले खाने चाहिँ के हर्बिभोरहरू चाहियो नि त, मृगहरू चाहियो। अनि तपाईँको त्यो मृगहरू बस्ने फेरि कहाँ ग्रासल्यान्डहरू चाहियो, फरेस्ट चाहियो। भनेपछि यो अनि एज अ होल यो चाहिँ माथि रहने भएको हुनाले चाहिँ यसलाई चाहिँ के छ भने की स्टोन स्पेसिस, फ्ल्यागसिप पनि भनिन्छ होइन।
इकोलोजीमा सबैभन्दा माथिल्लो भूमिका चाहिँ टर्सरी
अनि त्यो हुनाले बाघमा फोकस गर्यो भने त्यो बेला चाहिँ के भयो भने ग्लोबल्ली नै चाहिँ जुन फ्ल्यागसिप स्पेसिस छ त्यसमा फोकस गर्यो भने बाघलाई फोकस गर्दाखेरि चाहिँ हामीले हरिणलाई पनि फोकस गर्नु पऱ्यो, ग्रासल्यान्ड पनि त्यहाँनिर बनाउनु पऱ्यो है, घाँसे मैदानहरू पनि होइन भने चाहिँ हुँदैन भन्ने हिसाबले चाहिँ त्यो चाहिँ एउटा अभियान चाहिँ चल्यो फ्ल्यागसिप स्पेसिसको रूपमा। यो इकोलोजिकल भ्यालु चाहिँ त्यो कारणले टाइगरको चाहिँ धेरै छ, सबैको आफ्नो आफ्नो रोल छ, तर पनि टाइगरको चाहिँ अलिकति धेरै देखिन्छ यो हाम्रो सिस्टममा, इकोसिस्टममा हेर्दाखेरि।
इकोसिस्टममा भन्यो। इकोलोजिकल भन्नाले हामीले चाहिँ ओभरअल इकोसिस्टमको मात्रै हामीले चाहिँ यसमा चाहिँ कुरा गऱ्यौँ होइन।
हजुर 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 हजुर।
त्यसमा चाहिँ अब यो बाघको इकोलोजिकल इम्पोर्टेन्स त छ, बाघ संरक्षण गर्ने बित्तिकै तपाईँको चाहिँ घाँसे मैदानसम्मको चाहिँ संरक्षण हुन्छ, वाटर स्प्राउटहरू वा यो चाहिँ के भन्छ वाटर कन्जर्भेसनका कुराहरू पनि त्यहाँ चाहिँ आउँछन् भन्ने एउटा बुझाइरहन्छ। यसलाई अलिकति हामीले चाहिँ इकोनोमिक फ्याक्टरमा पनि लगेर चाहिँ जोड्न सकिन्छ यो बाघ संरक्षणको कुरालाई, किनभने अल्टिमेटली फेरि सबै चिज चाहिँ फेरि इकोनोमीसँग जोडियो भनेदेखि चाहिँ संरक्षण पनि हुँदै जान्छ।
अब यो हजुरले भने जस्तो
इकोनोमिकसँग त्यसलाई चाहिँ जोड्न सकेन, पिपलसँग चाहिँ त्यसलाई टच गराउन सकिएन भनेदेखि फेरि त्यसको औचित्य रहन्न भनिन्छ।
यो जुन हजुरले भनेको कुरालाई चाहिँ ठ्याक्कै जोड्दाखेरि अघि जुन हजुरले भन्नुभयो नि सङ्ख्या धेरै भयो त डबलभन्दा भन्ने कुराहरू जोड्ने, सङ्ख्यालाई चाहिँ अब हामीले चाहिँ यसलाई अपर्च्युनिटीको रूपमा लिनुपर्छ। त्यो भनेको चाहिँ के भने इकोनोमिक अपर्च्युनिटी। अब हामीले बाघलाई चाहिँ इकोलोजिकल भ्यालुको हिसाबले मात्रै होइन कि यसको इकोनोमिक भ्यालुसँग पनि हामीले चाहिँ यसलाई चाहिँ इन्टिग्रेट गर्न सक्नुपर्छ, तब मात्र।
त्यो भने के बाघ बेच्ने,
त्यो भनेको चाहिँ के हो भने बाघले कति इकोनोमी जेनेरेट गर्यो। उदाहरणको लागि चाहिँ टुरिज्मको कुरा गरौँ न, चितवनमा बर्दियामा अहिले टुरिस्टको फ्लोहरू हजुरले हेर्नुहुन्छ भने त्यो के को लागि आउँछ? बाघ हेर्नको लागि।
बढी भएको जनावर बाहिर पठाउनुपर्छ, बेच्नुपर्छ भनेर पनि कता कता सुनिन्छ नि सामाजिक सञ्जालतिर। यो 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 तर्क भन्ने कि कुतर्क भन्ने अब यसलाई होइन।
हजुर म त्यसमा आउँला होइन, म त्यसमा आउँला। मैले भन्न खोजेको के हो भने जस्तै इकोनोमिक जुन भ्यालु जुन छ नि, अब त्यसलाई हामीले क्यापिटलाइज चाहिँ गर्नुपर्छ होला। त्यो क्यापिटलाइज गऱ्यौँ भने हामी त्यो सङ्ख्यासँग चाहिँ त्यति डराउनु पर्दैन कि। सङ्ख्या भनेको चाहिँ के हो भने ठिक छ, अब अहिले 355वटा बाघ छ, यसलाई मेन्टेन यो अब अहिलेका होइन अहिलेको स्टडीहरूले के भन्छ भन्दाखेरि बढी चाहिँ भन्न मिल्दैन।
भूगोललाई हेर्ने हो भने सङ्ख्या बढी नै हो है, हाम्रो भूगोललाई हेर्ने हो भनेदेखि चाहिँ
अहिलेको स्टडीहरूले के देखाउँछ भन्दाखेरि अहिले जति बाघहरू छ नि त्योभन्दा पनि बढी यहाँ स्टे गर्न सक्छ भन्ने कुरा हुन्छ। अब कसरी धेरै यो कुरा के हुन्छ भन्दाखेरि तपाईँको कतिवटा बाघ कहाँ बस्न सक्छ भन्ने कुरा चाहिँ त्यो ह्याबिट्याटको क्वालिटी अनि यसको चाहिँ क्यारिङ क्यापासिटी, यो त एकदम फरक कुरा भइहाल्यो।
मान्छे खुवाएर बाघ पाल्न सकिन्न।
मान्छे खुवाउने भन्ने त कुरै भने यो कन्फ्लिक्ट जुन हामीले भन्छौँ नि त्यसलाई त मिनिमाइज गर्नुपर्छ।
त्यही त,
अब मान्छे खुवाउने होइन कि मान्छेसँगको सहअस्तित्व कसरी क्रिएट गर्ने त्यतातिर जानुपर्छ होला। अब हाम्रो कोनोटेसन चाहिँ
फेरि सहअस्तित्वको कुरा त हामीले विगतदेखि नै गरिआएका छौँ नि त होइन। यद्यपि अब अहिले चाहिँ तपाईँको चाहिँ अन्यकन इन्सिडेन्ट हामीले सुनिरहेका छौँ, विशेष त अझ बर्दियाको कुरा गर्ने हो भने अझै बढी चाहिँ त्यहाँबाट चाहिँ घटनाहरू आइरहेका छन्, चितवनमा उस्तै किसिमले चाहिँ घटनाहरू आइरहेका छन् भने हामी सहअस्तित्वको कुरा गर्छौँ, तर त्यतातिर हामी जान सकिरहेको अवस्था चाहिँ छैन। अनि यतातिर बाघको सङ्ख्या बढी छ, मान्छे खुवाएर बाघ पाल्न सकिन्न होइन। यसलाई चाहिँ कुन कुन रूपमा कसरी विश्लेषण गर्न सकिन्छ, अथवा चाहिँ साँच्चै नै हामीले चाहिँ अब तपाईँले भने जस्तै इकोनोमिक फाइदा हेर्ने हो भनेदेखि चाहिँ जोडी बाघ बेच्ने पो हो कि, बाघ नभए ठाउँमा पठाउने पो हो कि, गर्दा रहेछ नि यस्ता चिजहरू पनि।
अब यो जस्तै मैले हजुरलाई भने जस्तै यो इकोनोमिक हाम्रो जुन एउटा यसलाई कसरी क्यापिटलाइज गर्ने, यो अपर्च्युनिटी हो, यसलाई क्यापिटलाइज गर्ने, इकोलोजिकल भ्यालु त आफ्नो ठाउँमा छँदैछ, सँगसँगै गर्ने कुराहरू जस्तै टुरिज्मको कुराहरू भयो। टुरिज्मलाई हामीले चाहिँ एउटा राम्रो टुरिज्म हब हुनसक्छ चाहिँ यो हाम्रो बायोडाइभर्सिटीको लागि टाइगरको हिसाबले होइन। दोस्रो कुरा चाहिँ जब हामीले चाहिँ अब यसलाई अब चाहिँ यो कोनोटेसन हामीले चेन्ज गर्नुपर्छ। यो बाघ चाहिँ एनिमी होइन, बाघ भनेको मित्र हो भन्ने कुरा चाहिँ त्यो चाहिँ हेर्नुपर्छ कि यसलाई हामीले चाहिँ शत्रुजीवको व्यवहार गर्नु भएन, यो त मित्रजीव हो है, यो त त्यो अस्तित्व सहअस्तित्वको कुराहरू त्यहाँबाट आउँछ। जस्तै अब अहिले हामीले पनि त्यसमा काम गरिरहेछौँ, डब्लुडब्लुएफले पनि, अझ प्रदेश नम्बर 2 मधेस प्रदेशले त एउटा अभियान बाघ मित्र अभियान नै उहाँहरूले सुरुवात गर्नुभएको छ।
हो कि यो सह अस्तित्व कस्तो?
भनेपछि यो चाहिँ के हो भने हजुर
किनभने नि हामी बाघ संरक्षण गरिरहेका छौँ होइन, तर बाघको अट्याकबाट मृत्युवरण गरेको त्यो पीडा, त्यो चोट भनेको त फेरि त्यो परिवारलाई मात्रै थाहा हुन्छ नि। साना साना कलिला बालबालिकाहरूलाई चाहिँ खाएको छ, वृद्धहरूलाई खाएको छ, वर्क काम गरेर खाने मान्छेहरूले चाहिँ बाघले ज्यान लिएको अवस्था चाहिँ रहेको छ भने यी यावत कुरालाई हेर्ने हो भनेदेखि चाहिँ फेरि सह अस्तित्वको कुरा त्यहाँ आएन होइन। बरु उल्टै हामीले चाहिँ के को सेक्रिफाइसमा, मानवको जिउको, मानवको सेक्रिफाइसमा हामीले चाहिँ बाघलाई संरक्षण गरिरहेका छौँ कि फेरि त्यो पनि अलिकति न्यायोचित भएन कि, प्यारेलली गएन कि भन्ने कुरा के अलिकति थोरै इलाबोरेट।
यसलाई मैले थोरै अब जब सहअस्तित्वको कुरा गर्छौँ भने त्यहाँ तिनवटा एलिमेन्ट चाहिँ मेन कोर एलिमेन्ट हुन्छ सहअस्तित्वको कुरा गर्दाखेरि। यो सहअस्तित्व भने के हो भन्दाखेरि एक नम्बर चाहिँ बाघ बस्ने उसको वासस्थानमा हो नि, त्यो वासस्थानमा बाघ रहने अवस्था गराउनु पऱ्यो भनेको त्यो वासस्थानको क्वालिटी, त्यसको उत्पादकत्व, उत्पादन बढाउनु पऱ्यो, एउटा चाहिँ सब की कम्पोनेन्ट। अनि सेकेन्ड कुरा चाहिँ के हो भने जो हामी डिपेन्डेन्ट कम्युनिटिजहरू हुनुहुन्छ नि, जो जङ्गलमा जानुपर्छ उहाँहरूको जीविकोपार्जनको लागि उहाँहरू जानै पर्छ, बाध्यताले विभिन्न कारण जानुपर्छ भने त्यो अल्टरनेटिभ्सहरू अब किन हामीले बाहिर क्रिएट नगर्ने, जङ्गलमा उहाँहरूलाई जान नपर्ने अवस्था चाहिँ हामीले चाहिँ सेटलमेन्टमै क्रिएट गर्ने, अल्टरनेटिभ क्रिएट गर्नु पऱ्यो। त त्यो भयो भने इन्काउन्टर कम हुन्छ र चाहिँ अस्तित्व कायम हुन्छ। तेस्रो पक्ष चाहिँ कस्तो हुन्छ भने तपाईँको चाहिँ यो मान्छेको बिहेभियर चाहिँ बाघको त बिहेभियरमा चेन्ज गर्न सकिँदैन हामीले, तर हाम्रो बिहेभियर कसरी बाघसँग गर्ने, जस्तै जङ्गल जानै पऱ्यो भने चाहिँ सिङ्गल नगएर हामी अलिकति ग्रुपमा जाने हो कि, अथवा त्यो टाइमिङ हेरेर चाहिँ जाने हो कि, बिहान बेलुका जुन अलिकति बढी एक्टिभ हुने बेलामा नजाने हो कि, त्यस्तो खालको बिहेभियर। अनि हामीले बाघ अथवा कुनै पनि जनावरलाई चाहिँ बाहिर देख्यौँ भने कस्तो खालको रेस्पोन्स गर्ने, यो हाम्रो बिहेभियरलाई चाहिँ अब हामीले चाहिँ चेन्ज गर्नुपर्छ। त्यसले गर्दाखेरि वासस्थानमा सुधार गरेर चाहिँ बाघलाई भित्र रहने अवस्था गर्नुपऱ्यो। मान्छे जुन डिपेन्डेन्ट परिवारहरू हुनुहुन्छ, समुदायहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ विकल्पको व्यवस्था गर्नुपऱ्यो जङ्गलमा जान नपर्नको लागि। र तेस्रो चाहिँ हाम्रो बिहेभियर, हाम्रो बानी व्यवहारमा पनि हामीले चाहिँ चेन्ज गर्नुपऱ्यो।
वासस्थानको कुरा जुन उठाउनु भयो नि डाक्टर भण्डारी, यो तिनटै विषयमा चाहिँ चर्चा गर्नुपर्ने अवस्था रहन्छ होइन।
यो कुराहरू भयो भने सहअस्तित्व आउन सक्छ।
यो चाहिँ अब बाघको वासस्थानको कुरा तपाईँले चाहिँ मेजर रूपमा चाहिँ उठाउनु भयो, मूलभूत रूपमा त्यो पनि हो। हाम्रो आम बुझाइ भनेको बाघ जहिले पनि डेन्स फरेस्टमा बस्छ, बाहिर निस्किँदैन होइन। तर ऊ त बाहिर निस्केर चाहिँ मान्छेलाई अट्याक गरिरहेको छ नि। मान्छे त जङ्गलको बफर जोनसम्म जान्छ होला, डेन्स फरेस्टभित्र त पुग्दैन नि त। तर ऊ त बाहिर आएर अट्याक गरिरहेको छ भनेपछि अनि त्यहाँ नै अलिकति कन्ट्राडिक्टरी होइन। अब हाम्रो बाघ संरक्षण कसरी भइरहेको छ त भन्दाखेरि हामीले चाहिँ जङ्गललाई चाहिँ हामीले प्रिजर्भ गर्न सकेको कारणले गर्दा हाम्रो बाघको सङ्ख्या बढिरहेको छ। जङ्गल प्रिजर्भ गर्न सकेको हो, डेन्स फरेस्ट हामीले डेभलप गर्न सकेको हो भनेदेखि त बाघभित्रै बस्थ्यो होला नि त, बाहिर त आउँदैन थियो होला नि त। यो दुईवटा कुरालाई चाहिँ अलिकति कन्ट्राडिक्टरी भयो भन्न खोजेँ।
यही मैले यही अलिकति हाम्रो चाहिँ यो कोनोटेसनको कुरा कि हामीले कसरी बुझ्छौँ भन्ने कुरा चाहिँ यो डेन्स फरेस्ट मात्रै के अरे बाघको वासस्थान होइन। अघि नै मैले भने तिनवटा कम्पोनेन्ट चाहिन्छ वासस्थानमा। एउटा चाहिँ फुड, खानेकुरा चाहियो, बाघले खानेकुरा कहाँनिर त्यो हुनु पर्यो।
चाहियो त्यही त,
दोस्रो कुरा पानी चाहियो र तेस्रो चाहिँ ऊ चाहिँ लुक्नु पर्यो, हाइडिङ सेल्टर चाहियो नि त।
वाटर, पानी, सेल्टर।
यो कुरा चाहियो। यो सबै चाहिँ डेन्स फरेस्टमा।
अब डेन्स फरेस्टमा खानेकुरा हुँदैन र खानेकुरा नहुने हो भनेदेखि त हामीले त यत्रो इकोलोजिकल सिस्टम, इकोसिस्टमको कुरा गरिरहेछौँ नि त।
हजुर,
बाघ संरक्षण गरेपछि घाँस पनि संरक्षण हुन्छ भनेपछि त अभियसली घाँससम्म संरक्षण भएको होला। अर्को कुरा भनेको बाघ त तपाईँको त ग्रासल्यान्डमा बस्छ नि त होइन, डेन्स फरेस्टमा ग्रासल्यान्ड भएको ठाउँमा चाहिँ अलिकति बढी हुन्छ भनेर भनिन्छ। त्यहाँभित्र नेसनल पार्कभित्र त छ भन्ने हाम्रो चाहिँ अपेक्षा हुन्छ।
पानीको कुरा गर्ने हो भनेदेखि पानीको लागि त ऊ बाहिर निस्किरहेको हुँदैन, त्यहीँभित्र तपाईँको चाहिँ पोन्डहरू हुन्छ भन्ने कुरा हुन्छ। यसलाई चाहिँ अलिकति बुझाउनु अझै थप अलिकति
हो, यही कुरा जुन तपाईँले उठाउनु भयो नि, जस्तै डेन्स फरेस्ट भने जस्तो बाघलाई चाहिँ घाँसे मैदान पनि चाहिँदो रहेछ नि। बाघलाई चाहिएन कि बाघले खाने आहारको लागि चाहियो नि त घाँसे मैदान।
चाहियो हो।
घाँसे मैदानको पनि व्यवस्था गर्नु पऱ्यो, पानी पनि त्यहाँनिर चाहियो, अनि ऊ चाहिँ बस्ने ठाउँ पनि चाहियो, त्यो लुक्नको लागि चाहिँ त्यही फरेस्ट पनि चाहियो, ग्रासल्यान्ड, यो तिनटै खालको मोजाइक चाहिँ त्यो तिनवटा चिजमा चाहिँ पर्याप्तता भएन, यिनीहरूको क्वालिटी चाहिँ बढाउनु पऱ्यो भन्ने हो।
अहिले यो तिनवटा चिज नपाएर ऊ बाहिर आएको हो
अहिले जुन फरेस्ट छ हाम्रो नेसनल पार्कभित्रको फरेस्ट होला अथवा हेबिट्याट होला, त्योभन्दा बाहिरको हेबिट्याट होला, यिनीहरूको चाहिँ अझै हामीले क्वालिटी बढायौँ भने, यसको प्रोडक्टिभिटी हामीले बढायौँ भनेदेखि चाहिँ यो त्यहीँ भित्रै पुग्छ नि, किन निस्कनुपर्छ र बाघलाई बाहिर?
भनेपछि हामीले प्रिजर्भ गरिरहेका छौँ। तपाईँको कुराले चाहिँ अर्को एउटा पनि पाटो के चाहिँ उजागर हुन थाल्यो भनेदेखि हामीले प्रिजर्भ गरिरहेका छौँ, फरेस्ट पनि हामीले इनफ प्रिजर्भ गरिसकेका छौँ, तर क्वालिटी फरेस्ट चाहिँ प्रिजर्भ गर्न सकेका रहेछौँ भनेर बुझ्दा हुन्छ।
हजुर हजुर हजुर। अब हामीले त्यतातिर ध्यान दिनु पऱ्यो। अब क्वालिटी बढाउनेमा चाहिँ हजुर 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 छ, हजुर क्वालिटी हो, क्वालिटी फरेस्टको क्वालिटी हेर्नु पऱ्यो, ग्रासल्यान्डको क्वालिटीहरू हामीले इम्प्रोभाइज गर्नु पऱ्यो, वेटल्यान्डको क्वालिटीहरू बनाउनु पऱ्यो।
फरेस्ट छ होइन, क्वान्टिटी वाइज त हामीसँग छ, तर क्वालिटी फरेस्ट चाहिँ छैन रहेछ भनेर बुझ्नु पर्यो।
कहाँ कहाँ जस्तै वेटल्यान्ड तपाईँले नेसनल पार्कमा छ भन्नुभयो नि, कतिवटा हाम्रो नेसनल पार्कहरू छन् ड्राई छन्, जस्तै तपाईँको पर्सा नेसनल पार्क हेर्नुभयो, बाँके नेसनल पार्क हेर्नुभयो भने त्यहाँ पानीको पाउने ठाउँहरू एकदम कम छ, ड्राइनेस चाहिँ बढी छ भने तिनीहरूले एम्पल रूपमा प्रशस्त रूपमा चाहिँ पानीको व्यवस्थाहरू भयो भनेदेखि त बाहिर निस्किँदैन नि। जस्तै एउटा उदाहरण म त हजुरलाई दिन्छु, पर्सा नेसनल पार्कबाट चाहिँ अलिकति बाहिरपट्टि चाहिँ बाघहरू चाहिँ मुभमेन्ट भएको गत वर्षको एक्सपिरियन्स छ। त्यसको एउटा प्रारम्भिक एउटा के बुझाइ छ भन्दाखेरि चाहिँ त्यहाँ पानीको चाहिँ कमी भयो, पानीको खोजीमा चाहिँ बाघ चाहिँ बाहिर चाहिँ गयो, जहाँनिर पानी एभाइलेबल छ नि त्यहाँनिर गयो, अनि बाहिर जाँदाखेरि चाहिँ तपाईँको इन्सिडेन्टहरू बढे भन्ने कुराहरू भएको हुनाले चाहिँ इन्काउन्टर भयो।
ह्युमेनसँग एन्काउन्टर भयो।
अनि मान्छेहरू चाहिँ के छ भने जहाँ चाहिँ बफर जोनमा बस्ने व्यक्तिहरू उहाँहरू चाहिँ धेरै युज टु भइसक्नु भएको छ, बाघको व्यवहार के अरे कस्तो खालको व्यवहार गर्छ अथवा अर्को जनावरले कस्तो व्यवहार गर्छ, तर सबैलाई त त्यो ओरिएन्टेसन छैन नि त। त्यो खालको चाहिँ हाम्रो चाहिँ बिहेभियर चेन्ज, हाम्रो आफूले हामीले वन्यजन्तुहरूसँग बाघसँग गर्ने बानी बेहोरामा पनि अपरिवर्तन ल्याउनुपर्छ।
यो बिहेभियर चेन्जको विषयमा थप चर्चा गर्नेछौँ, के के हुँदो रहेछ त त्यो बिहेभियर चेन्जभित्र भन्ने कुरा थप चर्चा गर्नेछौँ।
हजुर
तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ डाक्टर अनन्त भण्डारी। डाक्टर भण्डारी, पुनः स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
डाक्टर भण्डारी, अघि ब्रेकमा जानुभन्दा अगाडि चाहिँ हामीले वासस्थानको थोरै कुरा गरेका थियौँ। तपाईँले भन्नु बिहेभियरल चेन्ज होइन, बाघको त परिवर्तन गर्न सकिन्न, मानिसको बिहेभियरमा चेन्ज गर्न सकिन्छ भनेर भन्नुभयो। त्यो बिहेभियरल चेन्ज भनेको चाहिँ के हो?
जस्तै अब बाघको कुरा गर्दाखेरि अब थोरै यसको कन्टेक्स्ट चाहिँ म भन्न चाहन्छु। बाघ चाहिँ अब धेरै पाउने तराईमा बाघहरू पाउँछ र हाम्रो अहिलेको ह्युमन पपुलेसन हेर्नुभयो भने पनि तराईमा एकदमै कन्सन्ट्रिक चाहिँ पपुलेसन छ, धेरै पपुलेसन र डेन्सिटी चाहिँ एकदम धेरै छ। भनेपछि अब मान्छे पनि त्यहीँनिर बढी अनि बाघ पनि त्यहीँ भएको हुनाले चाहिँ अब यो जुन हामीले कुराहरू गरिरहेको छौँ नि, अब यो अब महत्त्वपूर्ण कुरा के छ भने कसरी अब हामीले सहअस्तित्व चाहिँ बनाउने, बाघ पनि बचोस्, मान्छेलाई पनि कुनै पनि उसले अपर्च्युनिटी लिन सकोस्, उसलाई लस नहोस् कि अपर्च्युनिटी लिन सकोस् भन्ने हिसाबले अब हामीले चाहिँ गर्नुपर्छ, कामहरू गर्नुपर्छ अगाडि। यो क्रममा चाहिँ एउटा अब धेरै इन्सिडेन्ट्सहरू कस्तो देखिन्छ भने बाघले जेनरली चाहिँ बाहिर सेटलमेन्टमा भन्दा पनि जङ्गलमा गएको बेलामा आक्रमण गरेको घटनाहरू चाहिँ धेरै छन्। बाहिर चाहिँ एकदम न्यून मात्रै छ यो बाघले
सहरमै बसेर, गाउँ बस्तीमै बसेर भन्दा पनि बफर जोनसम्ममा चाहिँ एट्याक गरेको कुराहरू छ।
त्यस्तो गरे होइन, जङ्गलभित्रै मान्छे चाहिँ के छ भने विभिन्न आफ्नो चाहिँ जीविकोपार्जनको लागि कोही न्युरो टिप्न जानुहुन्छ, कोही वन पैदावारहरू सङ्कलन गर्न जानुहुन्छ, कोही पात टिप्न जानुहुन्छ, मान्छेहरू जानुहुन्छ नि त विभिन्न कामको लागि, त्यस्तो त्यस्तो कोही घाँस काट्न जानुहुन्छ होइन। त्यो जब जङ्गलमा गइरहेको बेलामा चाहिँ बाघको आक्रमण चाहिँ भएको देखिन्छ, बाहिर सेटलमेन्टमा आएर चाहिँ बाघले आक्रमण गरेको देखिन्छ। उसको नेचर चाहिँ अहिलेसम्मको इन्सिडेन्टहरू हेर्दाखेरि त्यस्तो देखिन्छ। अब हामीले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि पहिलो कुरा त हामीले चाहिँ हाम्रो बानी बेहोरा चाहिँ के छ भने यदि हामी जङ्गलमा जानुपर्छ, हामी आश्रित त्यहाँ छौँ भने त्यो आश्रय जङ्गलप्रतिको आश्रयलाई कसरी घटाउने, त्यो चाहिँ प्रडक्टहरू चाहिँ हामीले गाउँतिरै किन उत्पादन नगर्ने कमर्सियल रूपमा, नम्बर वान। अर्को कुरा चाहिँ त्यसका विकल्पहरू, अर्को हाम्रो चाहिँ सब्सिस्टेन्स लाइभलीहुड होइन कि हामीले अरू विभिन्न खालका इन्कम जेनेरेटिङको कुराहरूलाई गर्न सकिन्छ कि त्यो कुराहरूलाई विकल्प खोजेर चाहिँ मान्छेलाई सेटलमेन्टमै बसेरै पुग्ने खालको वातावरण सिर्जना गराउनु पऱ्यो। बाघलाई भित्रै बसिरहन्छ, जनावरहरू भित्र बसिरहन्छन्। अनि जानुपर्ने अवस्था अब आजको भोलि त त्यो ओभरनाइट त हुँदैन, त्यो जानुपर्ने अवस्थामा पनि अब हामीले चाहिँ सिङ्गल नजाने, एक्लो नजाने, अब जस्तै ग्रुपमा भनौँ न, जस्तै एउटा सामुदायिक वनबाट मान्छेहरू भित्र जानुहुन्छ भने एउटा कुनै टाइममा ल 10 जना 12 जनाको मान्छेहरू सँगै जाने अनि सँगै फर्किने, त्यस्तो खालको कुराहरू हुन सक्ने होला होइन। त्यो एउटा प्र्याक्टिस गर्न सकिन्छ, त्यो सुरुवात पनि भएको छ, त्यसले धेरै इन्सिडेन्टहरू कम पनि भएको भन्ने चाहिँ देखिन्छ सकिन्छ।
सहअस्तित्वको लागि
अर्को चाहिँ अब हाम्रो बानीको कुरा जुन छ नि, बानी बेहोरा चाहिँ अब हामीले एउटा तपाईँ हामीले पनि हुन्छ नि, काहीँ अब यहाँ चितुवै अथवा केही बाघै बाहिर आयो भनेदेखि चाहिँ हामी सबैजना त्यहाँ रेस्क्यु टिम आइसकेका हुँदैन, तर हामी सबैजना गएर वरिपरि कसैले लौराले घोचिरहेको हुन्छौँ, कसैले के गरेर हुन्छौँ नि। यो हाम्रो चाहिँ के छ भने हामी त्यस्तो खालको जनावरहरू देख्यौँ भनेदेखि चाहिँ हामी सकेसम्म त्यसबाट स्केप हुनु पऱ्यो नि त, उसलाई जिस्क्याउनु भएन, ऊ त इरिटेट हुन्छ नि त, रिसाउँछ नि त जनावरहरू भने त्यस्तो खालको व्यवहारलाई चाहिँ हामीले हटाउनु पऱ्यो। अनि त्यसपछि उसको बानी बेहोरा जस्तै ब्रिडिङ सिजन छ भने, बच्चा जन्माउने सिजन छ भने, बच्चासँगको पोथीहरू छ भने यिनीहरू बढी हजुरको एग्रेसिभ हुन्छ नि त। यस्तो यस्तो बेलामा चाहिँ उनीहरूको बानी बेहोरा कस्तो छ त्यो कुराहरू हामीले चाहिँ थाहा पायौँ भनेदेखि चाहिँ अनि हामी त्यसबाट टाढै रहन्छौँ, इन्सिडेन्टबाट टाढै रहन्छौँ, दुर्घटनाहरूबाट टाढा रहन सक्छौँ। त्यो हुनाले त्यो खालको बानी बेहोरामा चाहिँ हामीले बच्चादेखि वृद्धसम्म त्यो बानी बेहोराहरू जो खास गरिकन जो व्यक्तिहरू जो मानिसहरू चाहिँ जङ्गलको क्षेत्रहरू, नेसनल पार्कको बफर जोनको आसपासमा बस्ने अथवा चाहिँ सामुदायिक वनको आसपासमा बस्ने व्यक्तिहरूलाई चाहिँ यो कुराहरू चाहिँ म्यासिभ रूपमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ अगाडि बढाउनुपर्छ होला।
त्यो कतिको बुझ्न सकेको अवस्था छ?
यो जस्तै भनौँ न WWF पनि यो गत 2-3 वर्षदेखि चाहिँ हाम्रो एकदम इन्टेन्सिभ फोकस यसमा पनि भएको छ, यो बिहेभियर चेन्ज कम्युनिकेसनमा। त्यसले के देखाउँछ अहिलेसम्मको हाम्रो एकदम प्रारम्भिक हेर्दाखेरि भने चाहिँ यसले यो धेरै साधक बन्दो रहेछ, एउटा प्रभावकारी बन्दो रहेछ। हामीले वास्तवमा त्यो बानी बेहोरा, जनावरहरूको बानी बेहोराहरू हामीले जान्यौँ भनेदेखि हामीले उनीहरूसँग गर्ने एक्सन पनि त्यसमा फरक पर्छ नि त। त्यो पर्नासाथ यो दुर्घटनाहरू चाहिँ कम हुन्छन् भन्ने कुरा त यो हाम्रो भोगाइबाट पनि हामीले चाहिँ केही देखिसकेको छौँ।
बाघले कस्तो बानी देखाउँछ?
बाघ जनरली सामान्य रूपमा चाहिँ के छ भने बाघले आफै यत्तिकै आक्रमण गर्दैन, हेर्नुहोस् मान्छेहरूलाई
कुनै पनि जनावरले त्यो त
गर्दैन, तर कुनै भनौँ मान्छे खाने बानी बसी भइसकेको रहेछ, उसले चाहिँ अनि त्यो भइरहेछ भने गर्छ, होइन भने सामान्य रूपमा चाहिँ ऊ आफैले चाहिँ आक्रमण गर्दैन, तर उसले चाहिँ ऊ आफ्नो डिफेन्सको लागि फेरि एट्याक गरिहाल्छ त्यो होइन।
त्यो अलग कुरा हो।
बाघ चाहिँ त्यो भए हुनाले चाहिँ छ। कतिपय बाघहरू अब जुन बाहिर आएर सेटलमेन्टमा आएर गाईबस्तुहरू मान्छेहरू जुन खान्छन् तिनीहरूको फेरि बानी बेहोरा के हुन्छ भने अब सजिलो भयो नि त त्यो एउटा बाघले चाहिँ बाहिर चाहिँ तपाईँको चितल हरिणहरूलाई शिकार गर्नुभन्दा त बाहिरको सस्तो हुन्छ नि त।
हन्ट गरेर खानुभन्दा घरमा बानिरहेको खसी बोका खाँदाखेरि चाहिँ सजिलो हुन्छ।
त्यस्तोमा कहिलेकाहीँ त्यो बानी पर्या हुनसक्छ, त्यस्ता इन्डिभिजुअल टाइगर पनि हुन सक्छन् होइन। तर नर्मल्ली चाहिँ के भन्छ भन्दाखेरि स्टडीहरूले के भन्छ भने बाघले त्यति एकदमै छिटो आक्रमण गर्ने भन्दा पनि उसलाई त्यो अवस्था आयो भने मात्रै उसले चाहिँ आक्रमण गर्छ, होइन भने ऊ आफ्नो हिसाबले बाटो लागिरहेको हुन्छ भनेर भन्छन्। तर हामीसँग त इन्सिडेन्टहरू छन्, त्यो भनेर त हामी बस्नु भएन, बाघबाट धेरै मान्छेहरूलाई पनि नोक्सान भइसकेको छ नि त। त्यसले गर्दा हामीले यो दुइटै कुराहरूलाई हेरेर चाहिँ अब कसरी हामीले चाहिँ वासस्थानलाई पनि सुधार गर्ने, बाघ चाहिँ भित्री उसलाई चाहिँ प्रशस्त खानेकुराहरू बस्ने ठाउँहरू पुगोस्, अनि मान्छेहरूलाई डिपेन्डेन्ट जुन व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई पनि कमसेकम वैकल्पिक यो आय आर्जनको कुराहरू, जीविकोपार्जनका कुराहरूको व्यवस्था कसरी गर्ने र अनि त्यसपछिबाट कसरी चाहिँ कम्युनिकेट गर्ने भनौँ न, यो बानी बेहोरालाई कसरी हामीले आचरणलाई सुधार गर्ने बाघ लगायत वन्यजन्तुहरूसँग भएको भन्ने कुरा चाहिँ यो कुराहरूमा चाहिँ हामीले फोकस गर्नुपर्छ आगामी दिनहरूमा जस्तो लाग्छ। अनि अर्को चाहिँ तपाईँको वासस्थानको कुरा चाहिँ के हुन्छ भने अहिले भएका एक्जिस्टिङ वासस्थानहरू त छँदैछन्, तर बाघ कस्तो खालको हुन्छ भने यो विचरण गरिरहन्छ, सानो क्षेत्रले यसलाई पुग्दैन। अनि त्यो विचरण गर्नको लागि चाहिँ कनेक्टिभिटी हुन्छ नि, हामीले कोरिडोरहरू भनेर भन्छौँ होइन, जैविक मार्गहरू, त्यस्तो पनि हामीले क्रिएट गर्नुपऱ्यो ताकि चाहिँ बाघ चाहिँ एक ठाउँबाट अर्को ठाउँमा उनीहरू मुभमेन्ट गर्न सकोस्, यो विचरण गर्न सकोस्। यो कुराहरूलाई पनि हामीले चाहिँ ध्यान दिनुपर्छ। यो हेबिट्याट म्यानेजमेन्टको क्रममा चाहिँ यो कनेक्टिभिटीलाई पनि हामीले चाहिँ अहिले फोकस गर्नुपर्छ।
कनेक्टिभिटीको कुरा गरिरहँदाखेरि पछिल्लो समय अब डेभलपमेन्ट एक्टिभिटीहरू एकदमै बढिरहेको अवस्था रहेको छ। अझ तराईतिर जाने भने झनै बढी छ होइन। यो डेभलपमेन्ट एक्टिभिटीको कारणले गर्दाखेरि चाहिँ जैविक विविधता संरक्षण, अझ त्यसमा पनि बाघ संरक्षणको लागि केही त्यस्ता अप्ठ्याराहरू अथवा चाहिँ राम्रा कुराहरू केही भएका छन् कि?
यो एकदमै राम्रो कुरा उठाउनु भयो हजुरले चाहिँ। जब हामीले कनेक्टिभिटीको कुरा गर्छौँ नि, अब हाम्रो लागि हेर्ने हो भने चाहिँ यो जुन जति पनि यो लिनियर इन्फ्रास्ट्रक्चर भन्छौँ नि, यसलाई व्यवस्थित गर्नुपर्ने देखिन्छ, किन यसले चाहिँ ब्रेकडाउन गरिदिन्छ नि त। हामीले नहर बनाउँछौँ, हामीले बाटोहरू बनाउँछौँ, यसले चाहिँ के छ भने एउटा हेबिट्याटबाट अर्कोलाई चाहिँ फ्रेगमेन्टेसन गरिदिन्छ।
हो नि, त्यही त।
यो फ्रेगमेन्टेसन बढी हुने भएको हुनाले चाहिँ अब त्यसलाई कसरी चाहिँ अब हामीले चाहिँ वाइल्ड लाइफलाई मुभमेन्ट गर्नलाई फ्रेन्डली बनाउने त, वाइल्ड लाइफ फ्रेन्डली कसरी बनाउने भन्ने कुरामा हामीले ध्यान दिनुपर्छ। अनि त्यसपछिबाट तपाईँको जस्तै प्लान्टको पनि तपाईँको कुराहरू गर्नुभयो भने डिस्पर्सल चाहियो नि त।
त्यो इकोसिस्टम सर्भिसेस फ्लोको कुराहरू, वाटरको फ्लोको कुराहरू, यो फ्लोलाई इकोसिस्टम सर्भिसेस फ्लोलाई कसरी मेन्टेन गराउने, अनि त्यसपछि तपाईँको वाइल्ड लाइफहरूको मुभमेन्टलाई चाहिँ कसरी चाहिँ नरोक्ने, मेन्टेन गराउने, यो कुराहरूलाई चाहिँ हामीले यथेष्ट रूपमा चाहिँ विचार गर्नुपर्छ। हामीले कुनै पनि इन्फ्रास्ट्रक्चर यो प्र्याक्टिस अलिकति कम छ, तर केही विगत वर्षहरूदेखि चाहिँ अब दुई वर्ष जति अगाडि चाहिँ हजुर एकदमै हजुर हजुर
त्यो गरेको छ कि छैन? अब अहिले कतिसम्मको कुराहरू सुनिन्छ भने अन्डरपासका कुराहरू, ओभरपासका कुराहरू, जङ्गलमा त्यो हिसाबले चाहिँ बनाउनुपर्छ, अनेक कुराहरू सुनिन्छ नि होइन।
हजुर
प्र्याक्टिकली त्यो कतिको गरेको छ छैन, अथवा त्यो प्र्याक्टिकली इम्प्लिकेबल छ छैन, हरेक कुराले चाहिँ म्याटर गर्दो रहेछ कि यसको लागि चाहिँ।
हजुर हो। जस्तै यो 2 वर्ष जति अगाडि धेरै इफोर्ट पछाडि 2 वर्ष जति अगाडि नेपाल सरकारले चाहिँ एउटा wild life friendly infrastructure guideline चाहिँ ल्याइसकेको छ। त्यसले के भन्छ भन्दाखेरि अब त्यो गाइडलाइनले चाहिँ यो हजुरले हामीले भने जस्तो यसले अन्डरपास डेभलपमेन्ट गर्ने ठिक छ, त्यो इम्पोर्टेन्ट प्रायोरिटी पनि हो, तर डेभलपमेन्ट हामीले सस्टेनेबल हुनु सँगसँगै यसले इन्भाइरोमेन्ट फ्रेन्डली पनि हुनु पऱ्यो है, वाइल्ड लाइफ फ्रेन्डली हुनु पऱ्यो, इकोसिस्टम फ्रेन्डली हुनु पऱ्यो भनेपछि कहाँ ओभरपास राख्न सकिएला, कहाँ अन्डरपास राख्न सकिएला, त्यो कनेक्टिभिटीलाई चाहिँ हामीले चाहिँ हटाउनु हुँदैन है, कनेक्टिभिटीलाई मेन्टेन गर्नुपर्छ भन्ने कुरा गाइडलाइनले पनि एक्सप्लिसिटली बोलेको छ। त्यो गाइडलाइन अब इम्प्लिमेन्टेसनको चरणमा चाहिँ छ होइन। कतिपय डेभलपरहरू र चाहिँ ब्याङ्कहरूले चाहिँ उहाँहरूले चाहिँ अब के छ भने यसलाई चाहिँ अङ्गीकार पनि गर्दै हुनुहुन्छ। अब अहिले बिस्तारै कति ठाउँमा त तपाईँको यो डिजाइन गर्दाखेरि पनि यो ओभरपास अन्डरपासको प्रोभिजनहरू चाहिँ आउन पनि थालेका छन्। यो अब इभोल्युसनको प्रोसेस हो, आजको भोलि चाहिँ नहोला, तर यसमा धेरै कुराहरू चाहिँ कामहरू चाहिँ सुरुवात चाहिँ हुँदैछ र त्यो हुनु पनि पर्छ। हामीले चाहिँ environment friendly, wild life friendly इन्फ्रास्ट्रक्चरहरू बनाउनुपर्छ, किन इन्फ्रास्ट्रक्चरबाट हामी टाढा जाने होइन कि बनाउने इन्फ्रास्ट्रक्चरहरूलाई चाहिँ यो लेन्सबाट पनि हामीले हेर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
नत्र जहिले पनि यो के कुरा पनि सुनिन्छ भनेदेखि यो कन्जर्भेसन भन्ने बित्तिकै तपाईँको चाहिँ विकास विरोधी हो भन्ने किसिमको चाहिँ कुराहरू सुनिन्छ कि दुईवटा रुख काटेर चाहिँ बरु पुल बनाउन नदिने, दुईवटा रुख चाहिँ प्रिजर्भ गर्ने भन्ने किसिमका कुराहरू पनि सुनिन्छ। त्यो ट्याग त तपाईँहरूलाई अझ बढी लाग्छ कन्जर्भेसनिस्टहरूलाई होइन?
त्यो चाहिँ हुनु हुँदैन, त्यो चाहिँ हुनु हुँदैन हजुर, त्यो चाहिँ हुनु हुँदैन। यो चाहिँ भनेको यिनीहरू चाहिँ परिपूरक हुन्, यिनीहरू चाहिँ तपाईँको चाहिँ एक आपसमा चाहिँ सम्बन्धित छन्। कन्जर्भेसनलाई डिटोरिएट पनि गर्नु भएन, डेभलपमेन्टलाई पनि हामीले चाहिँ बाइपास गर्नु भएन। यो दुइटै कुराहरूलाई चाहिँ हामीले सँगसँगै लान सक्ने ठाउँहरू छ। त्यसको लागि चाहिँ यथेष्ट रूपमा चाहिँ यो इन्भाइरोमेन्टल जुन सेफ गार्डहरू छन् यिनीहरूलाई हामीले कन्सिडर गर्नुपर्ने हुन्छ।
नेपालको सन्दर्भमा कुरा गर्ने हो भनेदेखि कुन चाहिँ क्षेत्रमा चाहिँ बढी बाघ पाइएको छ
अब हाम्रो चाहिँ हेर्दाखेरि अब 2022को बाघको गणनालाई आधार मान्ने हो भने हाम्रो चितवन राष्ट्रिय निकुञ्ज र आसपासको क्षेत्रमा चाहिँ 128वटा बाघहरू चाहिँ छ, सबभन्दा धेरै त्यहाँ छ भने। अनि डेन्सिटीको हिसाबले चाहिँ हेर्ने हो भने चाहिँ बर्दिया राष्ट्रिय निकुञ्ज र आसपासको क्षेत्र त्यहाँ चाहिँ 125वटा पाइएको छ होइन।
भन्नाले कम ठाउँमा बढी बाघ।
हेबिट्याट चाहिँ कम तर बाघ बढी, डेन्सिटी जुन छ नि डेन्सिटी चाहिँ बर्दियामा धेरै देखिन्छ, बर्दिया नेसनल पार्क र वरिपरिको क्षेत्रमा भनेदेखि सङ्ख्याको हिसाबले चाहिँ चितवन नेसनल पार्क र वरिपरिको क्षेत्रमा चाहिँ 128वटा बाघहरू देखिएको छ यो। हजुर
अब यो 300 चान्चुन बाघको कुरा गरिरहँदाखेरि अब बाघलाई त बोर्डरले रोक्दैन होइन, गणनाको क्रममा चाहिँ उतातिरबाट यतातिर अथवा यतातिरबाट उतातिर जाने पनि यो डबल काउन्टिङहरू यस्तो हुन्छ कि हुँदैन?
हजुर हजुर। यो चाहिँ के हुन्छ भने यो स्ट्यान्डर्ड चाहिँ मेथडहरू प्रयोग हुन्छ होइन, क्यामेरा ट्र्याप ग्रिडहरू बनाएर स्ट्यान्डर्ड मेथडबाट हुन्छ र त्यस्तो त्यो कुराहरूलाई पनि मिनिमाइज गरेर मात्रै यो सङ्ख्याहरू डिटरमाइन हुन्छ। त्यो हामीले चाहिँ सेन्सस गर्दाखेरि
फल्ट हुन्छ कि हुँदैन त्यो सेन्ससमा? किनभने नि अब जेनरली बाघ काउन्ट भनेको कि आँखाबाट अथवा चाहिँ अझ भन्यो भने बाघको स्ट्राइपबाट चाहिँ त्यो फरक हुन्छ, मान्छेको फिङ्गरप्रिन्ट जस्तै हो भनेर भन्छ बाघको हकमा कुरा गर्नु पर्दाखेरि होइन।
हजुर होइन हजुर
तर त्यो त क्यामेराबाट हामीले क्याप्चर गरे नै हो होइन, फल्ट आउन सक्ने चान्सेस हुन्छ कि हुँदैन?
होइन, यस्तो के भन्छ भने अब जेनरली चाहिँ हाम्रो सबै त्यही हजुरले भने जस्तो चाहिँ यो स्ट्रिपबाट थाहा हुन्छ, हरेक इन्डिभिजुअलको स्ट्रिप फरक हुन्छ हाम्रो फिङ्गरप्रिन्ट भने जस्तो होइन। त्यसले गर्दाखेरि यो जब चाहिँ तपाईँको क्रस बोर्डरको कुराहरू गऱ्यौँ नि यो एकदमै इम्पोर्टेन्ट छ। जब हामीले चाहिँ यो भूपरिधि स्तरको कुराहरू गर्छौँ, ल्यान्डस्केपको कुराहरू गर्छौँ भने यो टाइगर कुनै पनि एनिमललाई त तपाईँको चाहिँ यो बाउन्ड्रीले त केही गर्दैन, देशको बाउन्ड्रीले।
बाउन्ड्रीले त रोक्दैन, त्यही त।
हामीसँग एम्पल एक्जाम्पल छन्। तपाईँको इन्डियासँग जस्तै 2018मा चाहिँ यो बाघको गणना गर्दाखेरि इन्डिया र नेपालले सँगसँगै पनि गर्यो। त्यो गर्दाखेरि चाहिँ के भयो भने कुन कुन बाघहरू चाहिँ दुईतिर देखिए भने क्लियर पनि आयो होइन। र त्यो बाहेक अरू ट्रान्सबाउन्ड्री चाहिँ कोलाबोरेसनहरू एकदम इन्टेन्सिभ छ इन्डियासँग चाहिँ यो बाघहरू गणना गर्दाखेरि मेथोडोलोजीहरू सेम उस्तै खालको मेथोडोलोजी छ, एक्सेप्टेड मेथोडोलोजीहरू हुन्छ, अनि त्यसको आधारमा यो एनालिसिस हुने हो। अनि बाघको मुभमेन्ट हजुरले भने जस्तो चाहिँ इन्डिया नेपाल हुन्छ। जस्तै हामीले बर्दियाकै खाता कोरिडोरमा हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ चाहिँ प्रशस्तै बाघहरू नेपालबाट इन्डिया, इन्डियाबाट नेपालहरू मुभमेन्ट गरिरहन्छन्। अब त्यो बाघ चाहिँ त्यो इन्डियाको बाघ पनि होइन, नेपालको पनि होइन, त्यो बाघ हो, नेचरको बाघ हो त्यो होइन।
नेचरको भाग हो,
त्यसले गर्दाखेरि हामीले काउन्ट गर्दाखेरि नेपालतिर आउँछ भने त्यो नेपालको हुने भयो होइन। कुनै कहिलेकाहीँ रिपिटेसन पनि हुनसक्छ, त्यो भयो भने रिपिटेसन हुँदाखेरि सँगै काउन्ट गर्दाखेरि त्यो एलिमिनेट हुन्छ होइन, रिपिटेसन भयो भने।
रिपिटेसन हुन चाहिँ सक्छ।
होइन भने यो इन्डिभिजुअल टाइगरहरू जति हाम्रो 355 भनेको छ नि, त्यो भनेको चाहिँ क्यामेरा ट्र्यापमा परेका इन्डिभिजुअल टाइगरलाई चाहिँ आधार मानेर गरेको हो नि त।
इन्डिभिजुअल त्योभन्दा बढी पनि हुनसक्छ, 10-15 घटी पनि हुनसक्छ, तर हामीले चाहिँ 355 भनेर 354 मानौँ होइन?
हजुर हजुर हजुर। घटी चाहिँ अलमोस्ट चाहिँ घटी चाहिँ किन हुँदैन भने त्यहाँ हामीले इन्डिभिजुअल चाहिँ नभइकन चाहिँ काउन्ट त्यहाँ नपरिकन काउन्टमा राख्नै मिल्दैन कि सर, त्यसले गर्दा घटी चाहिँ अलिक कमी हुन्छ होला होइन।
ए
तर यो स्ट्यान्डर्ड मेथोडोलोजी जुन ग्लोबल्ली एक्सेप्टेड मेथोडोलोजीहरू भएको हुनाले चाहिँ यसरी काउन्टहरू गर्ने गर्छ।
बाघ डेन्स फरेस्ट अझ विशेष त गर्मी ठाउँमा पाइन्छ, तराईमा मूलभूत रूपमा।
हजुर हजुर
अहिले पहाडतिर पनि चढ्न थालेको छ कि त्यो चाहिँ आँखाको भ्रम मात्रै हो?
हजुर। यो एउटा तपाईँले भन्नुभयो होइन, यो डडेलधुरामा चाहिँ 2500 मिटरमा बाघ पाइयो, क्यामेरा ट्र्यापमा चाहिँ पऱ्यो 2500 मिटरमा होइन। त्यस्तै इलाममा चाहिँ तपाईँको अब 2900 करिब 3000मै भनौँ 2900 मिटर जतिमा पाइएको छ भनेपछि यो दुईवटा इन्सिडेन्टहरू चाहिँ देखिरहेछ कि बाघहरू चाहिँ हाई अल्टिच्युडमा पनि इभिडेन्स चाहिँ आएको छ होइन। अब यसको पछाडि कारणहरू विविध होलान् होइन। अब उनीहरू चाहिँ विचरण गर्ने क्रममा अब कम्पिटिसनको हिसाबले माथितिर गएका हुन सक्छन्। अर्को कुरा चाहिँ अब अहिले क्लाइमेट चेन्जको कुरा पनि हामीले गर्छौँ होइन, यो अलिकति वेदर प्याटर्नहरू पनि अलिकति फरक भएको हुनाले त्यो कारण पनि हुनसक्छ। त्यसको स्टडी त अझै ठ्याक्कै यही त भन्न सकिएन भनिएन, तर चाहिँ ट्रेन्ड चाहिँ हजुर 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 हजुर
गर्न बाँकी छ है। यो चाहिँ के भन्छ, काठमाडौँमा किङ कोब्रा देखाए जस्तै होइन, यो जैविक विविधतासँग जोडेर कुरा गर्ने हो भने किङ कोब्रा देखाए जस्तै गरेर चाहिँ अब क्लाइमेट चेन्ज भनेर चाहिँ हामीले त्यसलाई छोडिदिएका छौँ।
हो। अब यसले हामीलाई के एउटा चाहिँ अब च्यालेन्ज भन्नुहुन्छ कि अपर्च्युनिटी के थप्यो भन्नुहुन्छ भने अब हामीले बाघको कुरा गर्दाखेरि तराईमा मात्रै गर्थ्यौँ नि, अब तराईमा मात्रै गरेर पुगेन, अब हामीले चाहिँ अब महाभारत क्षेत्रमा पनि बाघको कुरा गर्नुपर्ने अवस्था आयो। किनभने बाघहरू त सिफ्ट हुँदै जाने त, डडेलधुरामा बाघ देखियो, इलाममा बाघ देखियो भनेपछि अब हामीले जुन बिहेभियरको कुराहरू गऱ्यौँ, को एक्जिस्टेन्सको कुराहरू गऱ्यौँ नि, सहअस्तित्वको कुराहरू अब तराईमा सीमित गरेर हुँदैन। अब यो कुरा चाहिँ हामीले बिस्तारै माथितिर पनि हामीले महाभारत क्षेत्रतिर पनि यो कुराहरू लाँदै गर्नुपर्छ। त्यो प्रिपेयर्डनेस अहिलेदेखि नै हामीले बनायौँ भनेदेखि अब हामीले चाहिँ यस्ता इन्सिडेन्टहरू कम हुन सक्छन् भोलिका दिनमा।
हुन्छ डाक्टर भण्डारी, धेरै धेरै धन्यवाद, हाम्रो स्टुडियोमा आइदिनु भयो, विचार राखिदिनु भयो।
हस्, यहाँले पनि केही भनाइहरू राख्ने अवसर दिनुभयो WWF को तर्फबाट र मेरो तर्फबाट धन्यवाद।
हस्, धन्यवाद। दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।